पन्जाको गमला बनाएर देखाउँदैछु तपाईहरुलाई। यो चाहिँ हामीले इन्डोर टी टेबलमा सजाउन पनि सक्छौँ, बाहिर यसरी डोरको बाहिर यसरी सजाएर राख्न पनि सक्छौँ हैन, जे गर्दा पनि हुन्छ। हेर्नुस् म कसरी बनाउँछु। यसरी सिमेन्ट घोलेर हामीले यसरी सिमेन्ट हाल्ने भित्र, यसको भित्र पाँचवटै औँलामा छिर्नु पर्यो त्यो सिमेन्ट चाहिँ। अनि त्यसपछि यत्तिकै हामी घर बसेर मोबाइलै हेरेर मात्रै दिमागलाई ह्याङ बनाउनुभन्दा हामी यसरी घरमा बसेर यसरी सानातिना कामहरू बनाएर घरलाई डेकोरेसन गर्न सक्छौँ। साथी हो हेर्नुहोस्, यस्तो कोरोनाको महामारी छ, कहीँ हस्पिटलमा ठाउँ पनि छैन। अनि आफू सुरक्षित बनाऊँ, अरूलाई पनि सुरक्षित बनाऊँ भनेर मैले यो गर्न खोजेको हो साथी हो। यसलाई यसरी रबरले बाँध्नुहोस्, एकछिन यसलाई यत्तिकै राखिदिनुहोस्। हामीले अर्को पनि तयार गरौँ। अब यसरी हालेर मिलाउनुहोस् होइन, यताबाट अलिकति थिच्नु होला, औँलाहरू टाइट भएन भने पछि फेरि हात जस्तो त्यति देखिँदैन। यसरी औँला देखाउनु। त्यसपछि यो सानो पाइप हालिदिने चाहिँ के को लागि भने हामीले पछि माथि फ्लावरहरू रोप्यौँ भने त्यसको लागि पानी अक्सिजन चाहिन्छ। अब यसमा यसरी अलि ओइटी चिज, यसरी ओइटी चिज राखिदिनु होइन, यसमाथि अनि तपाईँहरूले यसरी ढुङ्गा राखिदिनु, थिचिनुपर्छ अलि। यति गरिदिएर छोडिदिनुहोस् है साथी। अब म त्यसको स्ट्यान्ड बनाउँदैछु, यसको कम्प्लिट चाहिँ म तपाईँलाई भोलि देखाउँछु। आज यसको स्ट्यान्ड अब त्यो अघिको हाम्रो पन्जालाई भोलि यसमाथि राखेर गर्नुपर्छ। कसरी राख्ने कसरी बनाउने भन्ने कुरा त भोलि। प्लेटमा प्लास्टिक हाल्ने, प्लास्टिक पछि यसरी सिमेन्ट हालिदिने, सिमेन्ट हालेपछि सिमेन्टको पुरै सिमेन्टको स्ट्यान्ड बनाउँछु। यो दह्रो पनि हुन्छ, खसे पनि फुट्दैन। मजाले अलिक साह्रो साह्रो पानी मुछ्नु होला, अनि यसरी वरिपरि लगाइदिनु होला। अब यसरी गरिसकेर सिमेन्टले यसरी गरिसकेपछि यो ढुङ्गा सिमेन्ट हल्का छरिदिनु है साथी हो, यसले अलिकति छिटो पसाउँछ, त्यो पानीले दिन्छ। बेलुन किन राखेको भने त्यो हाम्रो हिजोको पन्जा छ नि, हो त्यो पन्जाको लागि बिचमा राख्नलाई, यसमा चाहिँ फ्लावर रोप्नलाई हो। राम्रो सानो पट बन्छ यसबाट। अनि तपाईँलाई म सम्पूर्ण भोलि देखाउँछु कस्तो हुन्छ के हुन्छ भनेर डिटेलमा, भोलि पनि हेर्नु है। हेर्नुहोस् साथी हो, अस्ति मैले बनाएको यो पन्जाको पट होइन, फ्लावर पट, अब तपाईँहरूलाई कस्तो हुँदैछ यसलाई म देखाउँदैछु। अनि यसलाई जोडेर पनि देखाउँछु तपाईँहरूलाई। अनि तपाईँहरूले पनि यसरी नै यो पन्जाको फ्लावर पट बनाउनु होला। यसलाई अनि सजाउन पनि सक्छौँ हामीले टी टेबलमाथि यो पन्जाभित्र होइन। अब यसलाई यहाँ राख्ने, सिमेन्ट राखेर त्यसमाथि फेरि यसमाथि फेरि यो पटलाई राख्ने, त्यसपछि अब फेरि पछि तपाईँलाई म कलर गरेर पनि देखाउँछु कस्तो हुन्छ। यसरी तल पनि सिमेन्ट हाल्ने साथी हो होइन। अनि त्यसलाई यसरी टक्क ब्यालेन्स मिलाएर यसरी राखिदिनुहोस्। यहाँ यस्तो च्याप च्यापमा पनि सिमेन्ट हालिदिने, नभए फेरि यो जोइन हुँदैन। यसरी जोइन हो। यसरी भिजाउने साथी हो यसरी। अनि त्यसपछि यसमाथि सिमेन्ट राख्ने, सिमेन्ट राखिदिनुहोस्। यसरी यसलाई वरिपरि सिमेन्ट हाल्नुहोस् होइन। यो सिमेन्ट के को लागि हालेको भने त्यो पट जोइन होस् भनेर। अनि यो हालेपछि त्यो पटलाई यसले समाउँछ। अर्को तल पनि पानीले भिजाइदिएर यस्तो गरेर यसरी पट यसरी राख्न सक्नुहुन्छ। हेर्नुहोस् है साथी कस्तो भयो। अनि यसलाई अब तपाईँले कुन कलर गर्न चाहनुहुन्छ गर्नुहोस्। अनि लिभिङ रुमको टी टेबलमा राखे पनि हुन्छ, तपाईँले जहाँ पनि राख्न सक्नुहुन्छ। अनि मन पऱ्यो भने लाइक कमेन्ट चाहिँ गरिदिनुहोस् ल। अझै राम्रो पार्नलाई यो वरिपरि पनि यसरी सिमेन्ट लगाइदिनु होला। अनि त्यसको पनि यो गोलाई राम्रो बन्छ। पछि यसलाई हामीले वरिपरि गोल्डन बनाउन पनि सक्छौँ।